दाइ नमस्कार।
नमस्कार भाइ, नमस्कार।
पछिल्लो समयमा पञ्चेबाजाको गीत एकदमै चलेको छ, चर्चित भइरहेको छ।
चल्यो, राम्रै छ हैन। हे आए दुला डोलीमा लिन, गाह्रो भा छ एकछिन नि पर्खिन, दुलै रानी कति राम्री हुन्, छुट्याउनै गाह्रो भो मलाई त, आकाशकी तारा हुन् कि जुन। यो गीत मैले अहिले अमेरिकाबाट नेपाल आएपछि अहिले भर्खर भिजुअलाइज गरेर हामीले 3 दिन अगाडि रिलिज गऱ्यौँ र अहिले सुपरहिट भइसक्यो। 3 दिनका दिन हामीले जुन नतिजा पाएका छौँ असाध्यै राम्रो, दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ। तपाईँहरू सबैको मायाले गीत सुपरहिट भइरहेछ। म एकदमै तपाईँहरूको यो अहिले च्यानल मार्फत सबै दर्शक र श्रोताहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
एकदमै जो अहिले पञ्चेबाजाको गीत सुनाउनु भयो, त्यो गीत सुन्दाखेरि पहिलेको जस्तो तपाईँले दोहोरीहरू एकदमै मार्मिक खालको दोहोरीहरू गीत गाउनुहुन्थ्यो, गीतहरू लेख्नुहुन्थ्यो होइन, अनि चलाउनुहुन्थ्यो, कार्यक्रम पनि चलाउनुहुन्थ्यो, त्यो एकदम झल्को आयो क्या दाइ, एकदमै झल्को आयो।
धेरै धेरै धन्यवाद। तपाईँहरूले त्यो झल्को लिइदिनु नै मेरो सफलता हो र तपाईँहरू जस्तै मित्रहरू, मिडियाहरूको साथ सहयोग, दर्शक र श्रोताहरूको माया नै मेरो कमाइ हो। मैले त्यस अर्थमा एकदमै तपाईँहरू सबैलाई यसको सफलताको श्रेय नै तपाईँहरू सबैलाई छोड्न चाहन्छु।
राम प्रसाद खनाल भनिसकेपछि सायद नचिन्ने कोही पनि हुन्न, बुढापाका बच्चा बच्चीदेखि लिएर हरेकले हरेकको मनमा बस्नुभएको छ होइन। लोकदोहोरी कार्यक्रमबाट तपाईँ एकदमै चर्चित हुनुभएको थियो होइन, चर्चित हुनुहुन्छ पनि, अहिले पनि त्यत्तिकै दर्शकले तपाईँलाई खोज्नुहुन्छ। पछिल्लो समयमा पञ्चेबाजा ल्याउनुभयो, आज पनि सुटिङकै क्रममा हजुरसँग हाम्रो भेटघाट भइरहेको छ होइन, एकदम खुसी लागेको छ होइन। अनि
तपाईँहरूलाई भन्दा मलाई झन् धेरै खुसी लागेको छ र चाहे लोकदोहोरीको कुरा गरौँ या मेरा अरू गीत सङ्गीतका कुरा गरौँ, त्यो सबै सफलतामा मेरोभन्दा तपाईँहरूको, यी दर्शक श्रोताहरूको तपाईँहरूको हात छ र त्यसको श्रेय त म तपाईँहरूलाई दिन चाहन्छु।
हजुरको नसा नसामा रगतमा लोक भाका लोक दोहोरीहरू एकदम झल्किन्छ, किनकि अहिले अमेरिका हुनुहुन्छ र पनि त्यही गीतकै सिलसिलामा नेपाल आउनुभएको छ होइन। अमेरिकाबाट पनि तपाईँले धेरै सिर्जनाहरू पठाउनुहुन्छ, गाउनुहुन्छ होइन, एल्बम निकाल्नुहुन्छ।
धेरै गीत गाइयो, धेरै एल्बमहरू गरियो।
यो लोक भाकालाई तपाईँले जीवन्त, एकदम जीवन्त सम्झिनुहुन्छ होइन, एकदम माया गर्नुहुन्छ।
मलाई हो, म माया गर्छु र मेरो प्राण हो, मेरो हरेक मैले फेर्ने श्वास प्रश्वासमा लोकगीत छ, दोहोरी छ, मेरो संस्कृति छ, मेरो नेपाली भाषा छ, मेरो साहित्य छ, म मेरो नेपाली माटो छ। म हरेक मेरो श्वास प्रश्वासमा मेरो माटोको सुवाससँगै म जहाँसुकै हौँ भौतिक रूपमा म चाहिँ त्यो चाहिँ फेरिरहेको छु, लिइरहेको छु, मलाई त्यस्तो भान हुन्छ।
एकदमै लोकदोहोरीको क्षेत्रमा तपाईँले धेरै योगदान गर्नुभएको छ, एकदमै अग्रज सर्जक पनि हुनुहुन्छ। जो लोकदोहोरीको कार्यक्रम जो बेला चलाउनु भयो नि, त्यो बेला त्यो कन्सेप्ट कसरी लिनुभयो यसो दर्शकलाई?
अब नेपाल टेलिभिजन, रेडियो नेपालमा त्यो बेला दोहोरीको कार्यक्रम भन्ने कुरा केही पनि हुन्न थियो र त्यो कन्सेप्ट नै थाहा थिएन। जब म नेपाल टेलिभिजनमा पहिला त्यो कन्सेप्ट लिएर गएँ, एकदमै नौलो भयो र दर्शकहरू यसरी तानिए, यसरी तानिए, यसरी घोप्टिए कि गाउँ गाउँमा, जस्तो मानौँ एउटा गाउँमा एउटा टेलिभिजन छ भने त्यो बेला चाहिँ नेपाल टेलिभिजन एउटा मात्र टेलिभिजन थियो र गाउँभरिका मान्छेहरू जम्मा भएर हेर्ने त्यो वातावरण पनि थियो। अब अहिले त मिडियाको धेरै विकास भयो, धेरै टेलिभिजनहरू भए, धेरै सामाजिक सञ्जालहरू, युट्युबदेखि लिएर फेसबुक, ट्विटर सारा कुरा चाहिँ नै छन् होइन। त्यस कारणले अहिले त धेरै सजिलो छ। त्यो बेला हामीलाई साह्रै गाह्रो थियो। गाह्रो हुँदाखेरि पनि हामीले चाहिँ यो गर्न सकिन्छ, यो म गर्न सक्छु भनेर मेरो आफ्नो कन्सेप्टमा म अगाडि आएँ र हामीले जे सोचेर अगाडि ल्यायौँ त्यो कार्यक्रम सधैँ नेपाल टेलिभिजनको नम्बर 1 हिट कार्यक्रम भयो लगातार 7 वर्षसम्म दर्शक सर्वेक्षणमा र इतिहासै बन्यो त्यसको।
एकदमै चर्चित, हजुर एकदमै इतिहास नै भयो, चर्चित भएको थियो र हरेक जिल्ला जिल्लामा गएर त्यो कार्यक्रमहरू जस दोहोरी चलाउनुहुन्थ्यो कि कस्तो के थियो भाइ?
म चाहिँ देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म चाहिँ सम्बन्धित ठाउँमा गएर सम्बन्धित ठाउँका चाहिँ लुकेका प्रतिभाहरूलाई, कलाकारहरूलाई खोजेर प्रेजेन्ट गर्थेँ र त्यस कारणले अनि मेरो एउटा कार्यक्रम हेर्नका निम्ति 5-7 हजार त सबभन्दा कम हुँदा पनि 5-7 हजार मान्छेको भिडभाड हुन्थ्यो र 60-70 हजारको मासमा मेरो सुटिङ हुन्थ्यो र त्यो मैले जसरी गरेको थिएँ त्यस्तो कार्यक्रमहरू अहिलेसम्म अरू भाइ बहिनीहरूले खै किन गर्न सक्नु भएको छैन मलाई थाहा छैन। म अहिले बाहिर छु, अमेरिका बस्छु, म उतै छु। अरू धेरै कार्यक्रमहरू चलेका छन्, धेरै ट्यालेन्टेड भाइहरू बहिनीहरूले लोकदोहोरीको क्षेत्रमा काम गरिरहनु भएको छ। तर त्यही मौलिक चिज जुन छ नि, जे चिज मैले त्यो टेस्ट दिन्थेँ त्यो टेस्ट दर्शकहरूले पाएनौ भन्छन्, अब त्यो कुरा तपाईँहरूले मूल्याङ्कन गर्ने विषय हो।
हरेक ठाउँमा गएर हरेक जिल्ला जिल्लामा गएर जो तपाईँले दोहोरी कार्यक्रमहरू चलाउनु भयो एकदम लोकप्रिय पनि भयो र हरेक देशदेखि होइन विदेशदेखि एकदमै पपुलर भयो।
अब
कतिको गाह्रो थियो दाइ, कतिको त्यो कुनै क्षण होला नि एकदमै
असाध्यै गाह्रो थियो त्यो बेला। अहिले त हाम्रै कार्यक्रमबाट उत्पादन भएका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका गायक गायिकाहरू भए, दोहोरी गायक गायिकाहरू भए। त्यो बेला हातमा औँलामा गनेर 10-11 जना भन्दा बढी चाहिँ लाइभ दोहोरी गाउन सक्ने मान्छेको कमी थियो होइन, त्यहाँभन्दा बढी भेटिन थिए। म त गाउँ गाउँ रिसर्च गरेर गाउँ गाउँ पुगेर जिल्ला जिल्ला पुगेर त्यहाँका सम्बन्धित क्षेत्रका मान्छेहरू, समाजसेवीहरू, विभिन्न चाहिँ स्रोतहरूलाई प्रयोग गरेर ती कलाकारहरूलाई सर्च गरेर होइन अगाडि ल्याएर हामीले गर्थ्यौँ। र धेरै त्यो कार्यक्रमका उत्पादनहरू धेरै छन्, अहिले म नाम लिन्न, तर मलाई गर्व हुन्छ ती हाम्रा उत्पादनहरू आज राष्ट्रिय स्तरका कलाकार, अन्तर्राष्ट्रिय स्तरका कलाकार भएका छन्। त्यहाँभन्दा मलाई के खुसी हुनुपर्छ र?
एकदमै जुन बेला जो एकदम पीडादायक अवस्था थियो होला, कुनै क्षण छ दाइ? कुनै बेला यो जिल्लामा जाँदाखेरि त म एकदम रोएको थिएँ, धेरै पीडा भएर म त्यो कहिले बिर्सिनँ भन्ने कुरा कुनै छ दाइ याद?
अब त्यस्तो अनुभव यति धेरै छ कि एउटा दुईटा भन्ने नै छैन। कहिले असाध्यै खुसीका क्षण, कहिले असाध्यै दुखित क्षण।
हजुर
त्यसमध्ये पनि मैले त्यो बेला चाहिँ कार्यक्रम सञ्चालन गर्दाखेरि देशमा यो मारकाटको अवस्था थियो होइन, यो माओवादीको जनयुद्ध सङ्कटकाल विभिन्न कुराहरू थिए, असाध्यै गाह्रो थियो।
हजुर, सङ्कटकाल।
तैपनि म जिउ ज्यानको बाजी राखेर जिल्ला जिल्ला, नगर नगर, गाउँ गाउँ पुगेर ल्याउँथेँ। र मैले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चाहे पूर्वेली भाकाहरू हुन्, चाहे पश्चिमेली भाकाहरू हुन्, चाहे काठमाडौँ सेरोफेरोमा गाइने काठे गीतहरूका भाकाहरू हुन्, ती सबै चिजलाई एक ठाउँमा ल्याउने प्रयास गरेँ। पूर्वका मान्छेहरू पश्चिमका गीत सुन्दैनथे, पश्चिमका मान्छेहरू पूर्वका गीत सुन्दैनथे। काठे एरियामा बस्ने भनेको यो काठमाडौँ वरिपरि बस्नेलाई हामी काठे एरिया भन्छौँ, त्यो कुनै नराम्रो शब्द होइन। त्यो काठे एरियामा चाहिँ काठे गीतको मात्रै चल्थे, त्यहाँ पूर्वका गीत पनि सुनिन्नथे, पश्चिमका गीत पनि सुनिन्नथे। तर जब म चाहिँ नेपाल टेलिभिजनमा त्यो लोकदोहोरीको अभियान सञ्चालन गरेँ, देशव्यापी रूपमा एउटा यस्तो चाहिँ वातावरण आयो, काठे गीत गाउनेले पूर्वेली गाउन पनि थाले, पश्चिमेली गाउन पनि थाले, पश्चिमेली गाउनेले काठे गीत पनि गाउन थाले, पूर्वेली पनि गाउन थाले, पूर्वेली गीत गाउनेले पश्चिमेली पनि गाउन थाले, काठे गीत पनि गाउन थाले, देउडा गाउन थाले, सारा कुरा यस्तो माहौल आयो। त्यो माहौलको विषयमा तपाईँहरूले जजमेन्ट गर्नुपर्छ।
एकदमै एकदमै जो पछिल्लो समय त्यति बेलाको जो गीतहरू छ नि, कुनै दाइलाई एकदमै मन परेको भाका थियो नि दाइ, हुन्छ नि दाइ, एउटा गीत
मलाई त कस्तो भने काठे गीत पनि मनपर्छ, पूर्वेली पनि मनपर्छ, पश्चिमेली पनि मनपर्छ।
गाइदिनु नि दाइ त्यो बेलाको।
मलाई त त्यो बेलाको मैले चाहिँ एकदमै नेपालमा हिस्ट्री रचेको एउटा गीत छ, ए छाता ओझेल पारी देऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हजुर
त्यो गीतको एल्बम त्यतिखेर चक्का क्यासेटको जमाना थियो, यति धेरै चक्का बिकेको थियो कि त्यसले रेकर्ड कायम गरेको थियो।
एकदमै।
अनि त्यस्ता गीतहरू, त्यस्ता पपुलर गीतहरू बहुत कम आउँथे। अहिले जस्तो धेरै मिडियाहरू सामाजिक सञ्जालको बेला थिएन, चक्कामा सुन्नु पर्थ्यो, सिडीमा सुन्नु पर्थ्यो। रेडियो नेपाल, एउटा रेडियो नेपाल, एउटा नेपाल टेलिभिजन, त्योभन्दा अरू धेरै मिडियाहरू थिएनन्। पछि त अहिले त धेरै मिडियाहरू आएर सजिलो भयो, त्यस्तो अवस्था थियो।
त्यति पपुलर कार्यक्रम 7 वर्षसम्म चलाइसकेपछि ब्रेक हुनुको कारण के थियो दाइ?
म चाहिँ अब एउटा घटना घट्यो, मलाई चाहिँ अपराधीहरूले अपहरण गरेर झन्डै म चाहिँ भनौँ ठुलो ठुलो चाहिँ घटना घट्यो, म चाहिँ अपहरणमा परेँ। र जिउ ज्यानकै जब असुरक्षा भएपछि म केही समयका निम्ति म चाहिँ अमेरिका गएँ। अमेरिका गएको कारण चाहिँ त्यो, नत्र भने त्योभन्दा अगाडि मैले विदेशमा बस्ने नेपालीहरूलाई आफ्नो देश फर्कनका लागि, आफ्नै देशमा केही गर्नका लागि मैले सधैँ आह्वान गर्थेँ, गीत गाउँथेँ, पत्रकारको रूपमा लेख्थेँ, साहित्यकारका रूपमा कविताहरू बनाउँथेँ, गजलहरू लेख्थेँ, विभिन्न कुराहरू हुन्थ्यो, गीतहरू लेखिन्थ्यो, गाइन्थ्यो। तर पछि आफै त्यस्तै पऱ्यो, यस्तै रहेछ समयको खेल।
हजुर, जो राम्रो काम गर्ने मान्छेलाई जसले पनि खुट्टा तान्ने प्रवृत्ति हाम्रो समाजमा
तर यो त हेर्नुहोस्, भनिन्छ नि सत्यले श्राप गरेको मुलुक हो भन्छन् हाम्रा, भनौँ न हाम्रा अग्रजहरूले त्यही भनेको सुनियो हामीले। र अहिले पनि मलाई के लाग्छ भने यो देशमा राम्रो गर्ने मान्छे, भिजन भएको मान्छे, प्रतिभा भएको मान्छे, हरेक मान्छेलाई बहुत कठिन छ, तर ठगहरूले खाइरहेका छन्। अब यस्तै हो, तर सबै ठग होइनन्, फेरि केही ठगहरूले धेरै इमान्दारहरूलाई उनीहरूले प्रभाव पारिरहेका छन्, त्यो अवस्था छ भनेको मात्रै हो।
अब त्यस्तो अवस्था छ।
हजुर, जस्तो अहिले आज पनि एउटा सुटिङ गर्नुभएको छ, अस्ति भर्खरै पञ्चेबाजाको गीत रिलिज भयो, एकदम पपुलर भएको छ, हरेकले मन पराउनु भएको छ, पुरानो अब आभास लिनुभएको छ होइन दर्शकले।
हो,
जो आजको गीत सुटिङ गर्यो त्यो गीतमा चाहिँ दर्शकले कस्तो खालको त्यो पाउनुहुन्छ?
यो गीत परिवारको गीत हो। तपाईँको परिवार, उहाँको परिवार, उहाँको परिवार, मेरो परिवार, अरूको परिवार, हामी सबै परिवारको गीत हो। त्यहाँ आमा बाउको कथा छ, त्यहाँ दाजु भाउजूको कथा छ, त्यहाँ दिदी बहिनीको कथा छ, त्यहाँ भाइ बुहारीको कथा छ, त्यहाँ छोराछोरीको कथा छ, होइन? र त्यो जिस्ट के छ भन्दाखेरि अन्तिममा बाबु आमा भन्दा नजिकको अरू कोही पनि हुँदैन र बाबु आमाले छोराछोरीलाई दिने माया त्यहाँभन्दा पवित्र माया अरू केही हुँदैन भन्ने थिमको लोक आधुनिक गीत हामीले आज यही अहिले गोदामथोक गाउँ, यहाँ चाहिँ काठमाडौँबाट माथिपट्टि आएपछि यो गोदामथोक गाउँमा चाहिँ हामीले चाहिँ यो सुटिङ गऱ्यौँ र यो गीत असाध्यै मर्मस्पर्शी छ। हरेक परिवार, हरेक मान्छेलाई छुने प्रकारले बनाएको छु भन्ने मलाई लागेको छ।
थोरै अलिकति थोरै।
बाहिरबाट रेखदेख गर्ने हुँदा रहेछन् बाबु मात्र, आफ्नै प्राणभन्दा बढी माया गर्ने आमा मात्र, दाजु पराई भइहाल्दछन् भाउजू घरमा आएपछि, भाइहरू झनै टाढा बुहारीलाई ल्याएपछि, बाहिरबाट रेखदेख गर्ने हुँदा रहेछन् बाबु मात्र। हाम्रो समाजमा के भयो भने आमा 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 भन्छौँ हामीले, तर बाबुको सही मूल्याङ्कन गरेको मैले पाउँदिनँ। म पनि एउटा बाबु हुँ, दुईवटा छोराछोरी छन् मेरो पनि, र मैले त्यो सबै समाजलाई पढिसकेपछि बाउभन्दा ठुलो होइन बाहिरबाट रेखदेख गर्ने हुँदा रहेछन् बाबु मात्र।
हजुर हजुर,
सबै बाहिरतिरबाट जुटाइदिने, हेर्ने, अनि आमालाई लगेर त्यो सुम्पिदिएर आमाले पकाएर खानिदिनुहुन्छ, आमाले चाहिँ छोराछोरी भनेर घरमा माया दिनुहुन्छ नि, त्यो सबैको कारक तत्त्व भनेको बाउ रहेछ कि। र बाउ सबैभन्दा ठुलो भगवान् रहेछ। त्यस कारणले अहिले मेरो बुवा हुनुहुन्न, मेरो बुवा बितिसक्नुभयो। म आफै बाउ भएर मैले मेरो बुवाको नियति म अहिले भोग्दैछु, मेरो छोराले भोलि फेरि ऊ बाउ भएर भोग्छ, तपाईँले पनि आफू बाउ भएर भोग्नुहुन्छ। सबैको नियतिलाई मैले गीत बनाएको छु र त्यो गीतले आशा छ धेरैको मनमुटु छुनेछ। र यो गीतको भिजुअलाइजमा हामीले रिनाउन्ड आर्टिस्टहरू, थुप्रै आर्टिस्टहरूलाई चाहिँ समावेश गरेका छौँ र यो केही समयपछि हामी रिलिज गर्नेछौँ। अहिले भर्खरै पञ्चेबाजा रिलिज भएको छ, एकदमै राम्रो गइरहेछ, दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, म आभारी छु। दुलाहा दुलै पञ्चेबाजाको गीत सुन्न नभुलिदिनु होला। र यसको 1-1.5 महिना पछि चाहिँ हामी यो आज सुटिङ गरेको यो चाहिँ लोक आधुनिक गीत यो चाहिँ रिलिज गर्नेछौँ। र रामप्रसाद खनालले हिजो पनि अनुशासन मर्यादालाई नागेर कहिले गीत गाएन, कहिले त्यस्ता गीतहरू बनाएन, त्यस्ता कुनै छाडा संस्कृतिहरूलाई प्रश्रय दिएन र आज पनि त्यो चाहिँ गर्दैन र भोलि पनि गर्ने छैन। र म चाहन्छु मेरो देहवासानपछि पनि मेरा गीतहरू नयाँ पिँढीले सुनेर परिवारको मूल्य, मान्यता, अनुशासन ती चाहिँ सबै मर्यादाहरूलाई चाहिँ कायम राख्न एउटा चाहिँ साधकको रूपमा प्रयोग हुने नै छन्। म चाहिँ त्यो आशा गरेको छु र सबैले त्यो रूपमा हेरिदिनु हुनेछ, सुनिदिनु हुनेछ, म त्यही आशा गर्दछु।
एकदमै अमेरिकाबाट फर्केर यहाँ काठमाडौँ नेपाल आएको बेला तपाईँसँग कुराकानी गर्नु पाइयो र आज सुटिङमा पनि तपाईँसँग एकदमै मार्मिक गीतमा पनि यस हजुरहरूको भिडियोहरू यस सुटिङ गरेको देख्न पाइयो। एकदमै धन्यवाद दिन चाहन्छु र अन्तिममा हाम्रो च्यानल हेर्ने सम्पूर्ण दर्शकलाई हजुरले के भन्न चाहनुहुन्छ?
अब तपाईँहरूको यो च्यानल जसले अहिले हेरिरहनु भएको छ, सम्पूर्ण दर्शक महानुभावहरू नेपाली धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, आफ्नो लोक परम्परा भन्छु, लोक संस्कृति भन्छु म, यो चिज रहेन भने हाम्रो केही पनि बाँकी रहँदैन। त्यस कारणले आफ्नो संस्कृतिलाई सधैँ माया गरिदिनु होला, हाम्रा गीत सङ्गीतलाई सधैँ माया गरिदिनु होला। हामी तपाईँ भनेको लोक र तपाईँहरूको गीत गाउने भएर हामी लोक गायक भएको हो र हामी सधैँ तपाईँका गीतहरू गाइरहन पाऊँ, तपाईँहरूको माया पाइरहौँ। मिडिया, तपाईँहरू जस्ता मिडियाका साथीहरूले पनि सधैँ यस्तै प्रकारको साथ र सहयोग गरिरहनुहोस्। तपाईँ हामी सधैँ मिलेर यसरी गर्न सकौँ। र पर्सनल्ली पनि आज तपाईँहरू सबैको सहयोग रह्यो। गाउँमा आएर हामीले सुटिङ गऱ्यौँ। यो काठमाडौँबाट धेरै माथि यो के गोदाम चोक, गोदाम थोक चोकबाट माथिपट्टि गाउँमा गएर हामीले पुरै गाउँले परिवेशमा सुटिङ गऱ्यौँ।
गोदाम हो, गोदाम चोक।
यसमा संलग्न भएर तपाईँहरूले पनि धेरै भूमिका निर्वाह गरिदिनु भयो, अभिनय गरिदिनु भयो। म एकदम आभारी छु र सबैलाई यो मेरो गीतमा छायाङ्कनमा अभिनय गरिदिने, मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिदिने सबै कलाकारहरूलाई म हार्दिक नमन गर्छु। र यो हेरिरहनुभएका, यो भिडियो हेरिरहनुभएका, हाम्रो यो कुराकानी हेरिरहनुभएका सबै दर्शक महानुभावहरू, तपाईँहरूको च्यानल तपाईँलाई पनि निहुरेर नमस्कार।
नमस्कार। अन्तिममा बिदा हुनुभन्दा अगाडि दर्शकलाई एउटा मिठो गीत गाएरै हामी छुट्टिन्छौँ, हजुरकै मुखबाट छुट्टिन्छौँ।
अब गाएका धेरै गीतहरू छन्, त्यसमध्ये एउटा चाहिँ मैले विदेशमा बस्दाखेरि श्रीमतीलाई सम्झेर लेखेको एउटा गीत छ। हे देउरालीमा पिपल छायाले दिन बिताउनै गाह्रो भो मलाई त पागल भए तिम्रै मायाले। यी र यस्ता करिब 1200 भन्दा बढी गीतहरू गाइसकेको छु मैले। 47वटा एल्बमहरू निस्केका छन्, 17वटा किताबहरू निस्केका छन्। नेपाल टेलिभिजनमा मैले 10 वर्षभन्दा बढी कार्यक्रम सञ्चालक, निर्माता, निर्देशक भएर काम गरेँ र पछि नेपाल टेलिभिजन बोर्डकै सञ्चालक भएर व्यवस्थापन हेरेर पनि म बसेँ। त्यस्तै रेडियो नेपालमा पनि लामो समयसम्म काम गरियो, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि काम गरियो। यो सबैको कारण तपाईँहरू दर्शक श्रोताहरू सबैलाई हार्दिक नमन।
एकदम अमूल्य समयको बावजुद पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु र हजुरलाई सम्मान गर्दै हामी बिदा हुन चाहन्छौँ। हस्, नमस्ते।
Thank you, thank you, thank you so much, thank you.
हस्, नमस्ते। हस्।